हजुरहरूलाई फिल्म हेर्दाखेरि काहीँ बोर हुने त्यस्तो केही, हेर्दा हेर्दै मन्दम पराउने त्यस्तो केही भएन। अनि भारतीय कलाकारहरूको अभिनय चाहिँ एकदम डरलाग्दो लाग्यो।
दर्शकहरूले वान टाइम वाच चाहिँ हो, एकचोटि हेरेर उहाँहरूलाई उहाँहरूको पर्सनल ओपिनियन हो होइन, हामीले उहाँहरूलाई राम्रै भन्नुपर्छ भन्ने छैन, कमी कमजोरी होला नि फिल्ममा, तर यो चाहिँ एकचोटि हेर्नुपर्ने र मिस नगर्नुपर्ने मुभी चाहिँ हो भन्न चाहन्छु।
रमाइलो, राम्रो, गुड छ, गुड।
विपनाजीलाई देख्न मन थियो कि नै?
थियो, देख्न मन म त भर्खर देखाएको।
कति वर्षपछि देख्नुभयो? मलाई समग्रमा फिल्म राम्रो लाग्यो, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
आइदिनु होला, हेरिदिनु होला, रमाइलो गर्नु होला। अहिलेको समय सामयिक विषयवस्तुलाई समेटेर बनेको फिल्म छ। पारिवारिक विषयवस्तुहरू ओगटिएको छ। त्यसमा एकदमै राम्रो क्यारेक्टर चाहिँ निता ढुङ्गानाको छ।
दर्शकले मन पराइदिइसकेपछि त्यो फिल्म राम्रो।
जस्तो सोच्नु भएको थियो यति धेरै दर्शकले मन पराउँछन् भनेर?
सोचेको थिएँ, किनभने मलाई यति धेरै दर्शकहरूले मलाई इन्भाइट गर्नुभएको थियो, स्पेसल मेरो लागि पनि मलाई उहाँहरूले नै कमब्याक गराउनु भएको, त्यो भएर मैले सोचेको थिएँ।
जस्तो भारतबाट यो रिभ्यूको लागि तपाईँ आउनुभयो होइन, दर्शकहरू यति धेरै हलमा आइरहेछन्, हल कम पायो भनिरहेछन् नि, अहिले पनि टिकट पाएन भनेर फर्किनेहरू धेरै हुनुहुन्छ।
हो, अब त्यो यस्तो हो, अब हलहरू बिस्तारै बिस्तारै बढ्दै जान्छन्। हरेक नेपाली फिल्महरूलाई त्यति नै प्रायोरिटी दिनुपर्छ, चाहे ह्रस्व दीर्घ हो अरू कुनै नेपाली फिल्म हो होइन। घरका सन्तानहरू हुन्, हामी एउटा पारिवारिक मान्छे हो, घरको दुइटै सन्तानलाई बराबरी हक अधिकार हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन।
हस्, thank you.
Thank you.
Entry हुनेवाला सिनमा चाहिँ दर्शकहरूले हुटिङ गरिरहनु भएको छ, त्यो पार्टमा चाहिँ हामीलाई भावुक बनायो भन्नुभएको छ।
ओके, दर्शकहरूले अझै गरिमालाई चाहिँ के भनिराख्नु भएको छ विशेष गरी आज?
अलि धेरै अझै धेरै सिन हुनुपर्ने भन्ने छ कम्प्लेन चाहिँ, तर जति छ त्यसमा पनि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ।
ट्रेलरमा चाहिँ थोरै गाली खानुहुन्छ कि भन्ने धेरैजनाको आशंका थियो कि अब अहिले त्यो गाली खानु भएको छ कि छैन फिल्म हेरिसकेपछि?
हो, छैन, ट्रेलरमा भन्दा बिल्कुलै फरक छ फिल्म। त्यही भएर पनि दर्शकहरूले त्यो क्लाइमेक्सलाई बढी मन पराइदिनु भएको होला जस्तो लाग्छ कि। ट्रेलरमा सोच्दाखेरि ए यो त मगाधिरा टाइपको कपी टाइपको लागेको छ, पुनर्जन्म होला होइन, हिरो हिरोइन नै होला भन्ने खालको छ, तर त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट फिल्ममा देख्दाखेरि चाहिँ ओ यो पो हो भन्ने छ र त्यो दर्शकहरूको उत्साह अझै बढेको छ,
बढिरहेको छ। नहेर्ने दर्शकलाई के भन्नुहुन्छ? धेरैले हेरिराख्नु भएको छ।
You will miss this amazing movie होइन। नेपालमा यस्तो मुभी बन्नु भनेको नै एकदम ठुलो कुरा हो। हाई बजेट मात्रै होइन, यहाँ सबै कलाकारहरूको एकदम राम्रो युज भएको छ। राम्रो मुभी बनेको छ, राम्रो क्यानभासमा बनेको छ। दर्शकहरूले वान टाइम वाच चाहिँ हो, एकचोटि हेरेर उहाँहरूलाई उहाँहरूको पर्सनल ओपिनियन हो होइन, हामीले उहाँहरूलाई राम्रै भन्नुपर्छ भन्ने छैन, कमी कमजोरी होला नि फिल्ममा, तर यो चाहिँ एकचोटि हेर्नुपर्ने र मिस नगर्नुपर्ने मुभी चाहिँ हो भन्न चाहन्छु।
ओके, जस्तो कि अब हिजो हल सबै फुल थियो, आज पनि फुल छ होइन, हिजो अलिक कम सो थियो, आज कतिको सेटिस्फाई हुनुहुन्छ आजको सोलाई लिएर?
आज पनि सो हिजोकै हाराहारीमा छ, तर सबै जति छ सो त्यति हाउसफुल छ। हामी आशा गर्छौँ सोजहरू अझै बढ्नेछ, किनभने मेरो साथीहरूले पनि पर्सनली मेसेज गर्नुभएको छ, हामी हलमा गएको टिकट काट्नै टिकटै छैन, पाउँदै पाएन भनेर होइन, धेरैजना फर्किनु भएको छ। त्यो चाहिँ सकभर नभइदिए हुन्थ्यो। अब हलसम्म पुगिसकेपछि चाहिँ दर्शकहरू, साथीभाइहरू, दाजुभाइहरू, आफन्तहरू कति जान खोज्नु भएको छ, उहाँहरू चाहिँ फर्किन नपरे हुन्थ्यो भन्ने छ। त्यो अब हलवालाहरूले पनि बुझिदिनु हुनेछ र सोच बढ्नेछ भन्ने आश छ।
क्रेज बढ्यो होइन, फेरि तपाईँलाई धेरै वर्षपछि यसरी दर्शकले हेर्न पाएका छन्।
सबैलाई धन्यवाद, नमस्ते। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
एकदम राम्रो,
राम्रो लाग्यो? के राम्रो लाग्यो? आमा र छोरा राम्रो लाग्यो कि हिरोइन राम्रो लाग्यो कि? मजा आयो फिल्म हेर्दाखेरि? बोर त लागेन है? अनि अरू सबै हजुरहरूलाई फिल्म हेर्दाखेरि काहीँ बोर हुने त्यस्तो केही, हेर्दा हेर्दै मन्दम पराउने त्यस्तो केही भएन। अनि भारतीय कलाकारहरूको अभिनय चाहिँ एकदम डरलाग्दो लाग्यो।
ह्रस्व दीर्घको आज यो दोस्रो दिनको यो क्रेज सबैजनाले हेर्नु होला, यति धेरै ल।
दर्शक पनि यति बेला चाहिँ ह्रस्व दीर्घको यो दोस्रो दिनको यो सोमा दर्शकहरूले दिएको यो माया
मन पर्यो तपाईँलाई? राम्रो लाग्यो? यहाँ भनिदिनुहोस् न के राम्रो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? ल हाम्रो नानीलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
16 वर्षपछि यसरी भिडभाड देख्दा त म त एक किसिमको नर्भस पनि भएँ। र अर्को चाहिँ मेरो जुन गीत आमा भगवान हुन् भनेको, तर साँच्चै नै चलचित्रकर्मीको लागि चाहिँ भगवान चाहिँ दर्शकै हुन् भन्ने कुरा चाहिँ प्रुभ गराइदिएको छ यो आजको माहौलले चाहिँ।
दर्शकहरूले गुनासो गर्दै हुनुहुन्छ क्या, विपनाजीले रुवारै छोड्नुभयो, पुरुषलाई पनि रुवाउने फिल्म पुरुषलाई नै रुवाउनु भयो विपनाजीले भनेर गुनासो गर्दै हुनुहुन्छ।
हरेक मान्छेको जन्म आमाबाट हुन्छ। आमा भन्ने शब्द नै त्यस्तो छ, चाहे त्यो विपना नभइकन जोसुकै भए पनि त्यो आमा भन्ने शब्दमा चाहिँ भावुक भइहाल्नुहुन्छ, चाहे पुरुष होस् चाहे महिला होस्, यो शब्द नै त्यस्तो हो क्या।
हजुर हजुर। सो अब निता म्यामलाई नै हामी यिनीहरू जोड्न चाहन्छौँ होइन। आज तपाईँलाई झन् भ्याइ नभ्याइ नै छ, आजको दर्शकसँगको भेटघाट कस्तो गइरहेको छ ओभरअल जानौ न।
एकदमै राम्रो गइरहेछ, यहाँसम्म तिनवटा भइसक्यो होइन। एकदमै राम्रो रेस्पोन्स छ, एकदमै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, फिल्मको हरेक क्यारेक्टरलाई मन पराइदिइराख्नु भएको छ। डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट छ उहाँहरूको, कसैले विपना दिजु भन्नुहुन्छ, कसैले गरिमा भन्नुहुन्छ, कसैले हिरो मन पर्यो भन्नुहुन्छ, कसैले स्टोरी मन पर्यो भन्नुहुन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट छ कि मान्छेको त्यो मन परेको सबै चिज यो फिल्म ह्रस्व दीर्घबाट। अनि एकदमै राम्रो रिभ्यू पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ।
हजुर, जस्तै कि अब जति पनि सो पाएको छ सबै हाउसफुल छ होइन, तर जति सो पाउनु पनि अझै आज पनि त्यति साह्रो पाएको छ जस्तो लागेको छैन, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर, होइन होइन, हिजो
दर्शकहरूले टिकट पाएन भन्ने हिजो गुनासो तपाईँसँग पनि पोख्दै हुनुहुन्छ अरे, आज चाहिँ त्यो खालको गुनासो आएको छ छैन तपाईँलाई पर्सनल्ली?
यस्तो हो, आज गुनासो होइन, दर्शकहरूले त अहिले पनि टिकट पाइराख्नु भएको छैन होइन, कति गुनासो धेरै नै आइरहेछ।
गुनासो त मेरोमा पनि आएको छ।
तर पनि अब हिजोभन्दा आज सो थपिएको छ, अब मेबी आजभन्दा भोलि थपिन्छ सो, अब त्यो बिस्तारै क्रम बढ्दैछ।
ओके, यो गुनासो चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई चाहिँ? सबै फिल्मलाई न्याय हुनुपर्छ भनेर हिजो तपाईँले बोलिसक्नु भएको छ, कतिको न्याय भइरहेको छ?
सबै फिल्मलाई मात्र होइन, हाम्रो नेपाल फिल्म इन्डस्ट्री भनेको एउटा घर हो, हामी फ्यामिली हौँ।
नेपाली फिल्मलाई
फ्यामिलीमा सबैलाई न्याय हुनुपर्छ, चाहे ह्रस्व दीर्घलाई मात्र सबै सोधेर अरूलाई नदिने भन्ने पनि हुँदैन होइन। सबैलाई न्याय हुनुपर्छ, सबैले कमाउनुपर्छ, सबैले आफ्नो अब दर्शकहरूप्रति आफ्नो जुन परिश्रम गरेको चिज दर्शकहरू माझ ल्याउन पाउनुपर्छ। मेरो लागि सबै फिल्म बराबरी हुन्।
ओके, निताजीको अब खुसी जति छ त्योभन्दा पनि फेसमा एकदम थकान देखिरहेको छ होइन, यो कुद्दै कुद्दै हुनुहुन्छ, यो थकान कसरी लिइरहनु भएको छ?
कुदा कुदा कि दौडेर आएको म यहाँ,
यो थकानले अझ आनन्द दिइरहेको छ कि कस्तो भइरहेको छ यो थकान?
होइन, मजा आइरहेछ नि, एक किसिमले अर्कै किसिमको इनर्जी आइरहेछ होइन। अब अरू बेला भएको भए यो थकान अर्कै हुन्थ्यो होला, तर आज दर्शक माझ डाइरेक्ट इन्टरेक्ट गरौँ भनेर हामी दौडेर, म तलदेखि माथिसम्म 5-6 तलासम्म दौडेर आएँ भनेपछि एक किसिमको इनर्जी आएको छ शरीरमा, त्यो मात्रै मेरो दर्शकको मायाले गर्दाखेरि हो।
ओके, जस्तो कि अब हेर्ने दर्शकले त धेरै मन पराइराख्नु भएको छ, पार्ट 2 चाहियो, पार्ट 2मा रेखा थापाको पार्ट अझ ज्यादा चाहियो पनि भन्ने हुन्छ, थोरै मात्र हेर्न पाइएन गुनासो गर्ने हुनुहुन्छ त्यो गुनासो कतिसम्म फुलफिल होला अब पार्ट ओके
मैले पनि मिस गरेको, मलाई पनि एक्सपेक्टेसन दिँदा देखाएको अलिक लामो भइदिए हुन्थ्यो, मलाई कस्तो के अब हुन्छ नि।
पार्ट 2 बनायौँ भने, हामीले पार्ट 2 बन्यो भने यहाँ भएको हरेक आर्टिस्ट रिपिट हुन्छ।
रिपिट
हजुर, एकदमै रिपिट हुन्छ र नयाँ कथामा हुन्छ, बडो इन्ट्रेस्टिङ छ। त्यसको लागि रसदीर्घ एकै हेर्नुपर्छ।
हेर्नुपर्छ। र पार्ट टूमा चाहिँ नयाँ कोही थप्ने अहिलेसम्म माइन्डमा आइसकेको छ तपाईँको?
धेरैजना हुनुहुन्छ।
ओके, सो अन्तिममा के भन्नुहुन्छ नहेर्ने दर्शकहरूलाई विपनाजी?
जसले हेरिसक्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकचोटि फिल्म हेरेर फिल्मको समीक्षा गरिदिनुहोस्। हजुरहरूले हेरिसकेपछि मात्र हामीले आफ्नो गल्ती औँल्याउन पाउँछौँ, अर्को चिज के कमी कमजोरी हुन्छ थाहा पाउँछौँ। र सानो टुक्रा भन्दाखेरि मैले अघि पनि भने आमा नै भगवान हुन्, यो सत्य चिज हो, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ दर्शक नै भगवान हो। जय दर्शक, नमस्ते।
ओके, thank you.